दाइको ज्यानैभरि बालुवाको लेदो, हाम्रो दाइको ज्यानैभरि बालुवाको लेदो, घर आउँदै थिएँ भाउजू कुखुराले खेदो।
हे म चाहिँ घरमा बसिरहन्छु खान पाउने आशमा, आधी पैसा तिम्रै भुँडिया आधी पैसा तासमा।
हे श्रीमतीको कुरा सुन्छस् रौसी खाँदै मस्ती, श्रीमतीको कुरा सुन्छस् रौसी खाँदै मस्ती, छोड्दे जाबा यस्ती केटी ल्याइब्लस रेखा थापा जस्ती।
आफ्नो बुढो बिग्रिसक्यो भन्ने हो र कसलाई, कि त दाजु छोडा बुढा कि त छोडा मलाई।
हे हाँसी खुसी बाँच्न पर्छ जीवन के नै जान्छ, हाँसी खुसी बाँच्न पर्छ जीवन के नै जान्छ, साह्रै न्यु खोजिरहेछिन् बुहारी छोड्दै कान्छ।
हे कान्छो भेना खाए पनि गर्छन् दिललाई माया, तिमी जस्तो टुलाउँदैनन् केटी दायाँ बायाँ।
अनि हो नि।
हे दौरा सुरुवाल लाउने अझ चट्ट कोट्नी लाउने घरबाट निस्किँदा, बिहान राम्रा भएका बुढा बेलुका फुर्सै हुँदै आउने।
हे धन्न मेरो ज्यानैमाथि गाडी चढाइदियो बाटा, धन्नै मेरो ज्यानैमाथि गाडी चढाइदियो, यो लोटेर उठाउँदै थिएँ उल्टै लडाइदियो।
हे आज घरमा कुखुरा पकाम आएकी छन् साली, आज घरमा कुखुरा पकाम आएकी छन् साली, यिनको दिमाग खुस्किएको छ माइन्ड गर काली। आएकी छन् साली, यिनको दिमाग खुस्किएको छ माइन्ड गर काली। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो
कलेजी फाट्यो,
बैमानीले ढाँट्यो बैमानीले।
Powered by
share मार्केटसँग सधैँ कनेक्ट गराइराख्ने उत्कृष्ट माध्यम डिस होम फाइबरनेट नै हो।
Dish Home Fibernet.
Savitri अगरबत्तीको स्क्यान टनाटन उपहार टनाटन।
Co-sponsored by
plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Exclusively marketed by AdPad. Digital partner Manoranjan Ghar. Broadcasting partner Ramailo TV and Gunjan TV.
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खेलौँ जुहारी सिजन 2, पावर्ड बाई डिसोम फाइबरनेट र सावित्री कञ्चनजङ्घा अगरबत्ती को स्पोन्सर बाई प्लम्बर पाइप्स। टिकिरहन्छ, चलिरहन्छ। र खेलौँ जुहारीको यो आँगनी सँगसँगै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। र आजबाट धेरै पछिबाट हामीले फेरि खेलौँ जुहारी सिजन 2 को यो यात्रालाई निरन्तरता दिँदैछौँ। तपाईँले सोचिरहनु भएको थियो होला कहाँ हराए यिनीहरू, गोथे र मुनिलाई हेर्न पाइरहेको छैन, साथसाथै जुहारी पनि हेर्न पाइरहेको छैन भनेर सोचिरहनु भएको थियो होला। त्यही तपाईँको प्रतीक्षाको घडीलाई चिर्दै अब भने हामी नियमित रूपमा यहाँहरूका माझ उपस्थित हुनेछौँ। र अघि नै मैले तिजको थोरै गीत गुनगुनाइ पनि सकेको छु। विशेष गरेर अब तिज आउँदैछ, हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना। विशेष गरेर तिज भन्ने बित्तिकै भगवान शिवको पूजा आराधना अनि व्रत अनि रमाइलो नाचगान, आफ्ना पीडा खुसी हर्ष रोदनको व्यक्त गर्ने माध्यम गीतबाट व्यक्त गर्दै रमाइलो माहौल छ भने रमाइलो गरेर नाच्ने गाउने, यसै गरी अलिकति दुःखपूर्ण माहौल छ। अझ भन्नुपर्दा आफ्नो दुःखहरू बिसाउने माहौलमा अलिक त्यस्तै आफ्ना मनका भावनाहरू साटासाट गर्ने गरिन्छ। विशेष गरेर नारीहरू, विवाहित नारीहरू माइत आउँदाखेरि आफ्नो वैवाहिक जीवनमा घटेका सम्पूर्ण घटनाहरू, आफ्नो घर परिवारका कुराहरू, आफ्ना श्रीमानसँगका कुराहरू, साथसाथै धेरै समयपछि आफ्नो माइती र साथीसँगैसँग भेट्दाको कुराहरू साटासाट गर्ने गरिन्छ। यो रमाइलो पर्व यहाँहरूले रमाइलोसँग मनाउनुहोला, रमाइलोसँग नाचगान गर्नुहोला, आफ्ना दुःख सुख आफ्ना सङ्गिनीसँग, आफ्ना घर परिवारसँग, अझ भन्नुपर्दा आफ्नो माइतीसँग बिसाउनुहोला। हार्दिक हार्दिक शुभकामना हरितालिका तीजको हाम्रो सम्पूर्ण खेलौँ जुहारी 2 युनिटको तर्फबाट धेरै शुभकामना। र आज हामीले धेरै मनोरञ्जनका प्याकेजहरू लिएर आएका छौँ। विशेष गरेर यो तीजको माहौललाई रमाइलो बनाउनका लागि हामीसँग धेरै कुराहरू छ। र अब भने यो माहौलबाट अझ रमाइलो माहौलमा सर्ने बेला भइसकेको छ, तर त्योभन्दा अगाडि पालो भएको छ एउटा व्यापारिक विश्रामको। विश्रामपछि पुनः आउनेछौँ, कतै नजानुहोला।
Entertainment House presents Khelau Juhari season 2.
यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खेलौँ जुहारी season 2, powered by Dish Home Fibernet र सावित्री कञ्चनजङ्घा अगरबत्ती को स्पोन्सर बाई प्लम्बर पाइप्स। टिकिरहन्छ, चलिरहन्छ। र कार्यक्रमको साथमा छु कार्यक्रम सञ्चालिका म मुना रियाल। र अब भने पालो भइसकेको छ जुहारीको रस चाख्ने। कार्यक्रमको विशेष प्रस्तुति जुहारी घम्सा घम्सीका लागि हामीले हाम्रा पाहुनाहरूलाई निम्तो पठाइसकेका थियौँ र त्यही निम्तोलाई स्वीकार गरेर उहाँहरू पनि हाम्रो यो आँगनीसम्म उपस्थित भइसक्नु भएको छ। लागौँ पाहुनाको परिचय तथा स्वागततर्फ। आज एकजना दुईजना मात्र पाहुना हुनुहुन्न, आज धेरैजना पाहुनाहरू हुनुहुन्छ। विशेष गरेर यो तीजको माहौललाई लक्षित गरेर हामीले खेलौँ जुहारी सिजन 2 को यो आँगनीमा अझ धेरै पाहुनाहरूलाई, गाउँघरका दिदीबहिनीहरूलाई चाहिँ निम्तो पठाएका थियौँ र यो माहौललाई अझ रमाइलो बनाउनका लागि उहाँहरू आइसक्नु भएको छ। सबैभन्दा फर्स्टमा आज आफ्नो काम धन्दा सबै सकाएर छिटो छिटो जुहारीको आँगनीमा रमाइलो गर्नुपर्छ भनेर आउनुभएका दिदीबहिनीहरूलाई हामी हृदयदेखि नै खेलौँ जुहारीको यो आँगनीमा हार्दिक स्वागत गर्दछौँ। र अब भने आज तीज विशेष, अब सबैभन्दा सुरुमा चाहिँ महिला कलाकारतर्फ जानुपर्छ। हामी महिला समूहबाट कसले नेतृत्व गर्दै हुनुहुन्छ तपाईँलाई अघिदेखि जान्न मन लागिरहेको छ। आज महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका जानकी तारामी मगर। यसै गरी उहाँ सँगसँगै आज शब्दको बाण प्रहार गर्नको लागि अघिदेखि तयार भएर एकदमै राम्री भएर उपस्थित भइसक्नु भएको छ लोक तथा दोहोरी गायिका शर्मिला विशी। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ खेलौँ जुहारीको यो आँगनीमा।
ए दिदी बहिनी रात हरिया सारीमा, दिदी बहिनी रात हरिया सारीमा, म भने घाँस काट्दै तल्लो बारीमा, म भने घाँस काट्दै तल्लो बारीमा, दिदी बहिनी राता राता सारीमा, दिदी बहिनी राता राता सारीमा, म भने घाँस काट्दै तल्लो बारीमा, म भने घाँस काट्दै तल्लो बारीमा, है म भने घाँस काट्दै तल्लो बारीमा। ल सबैलाई नेपाली महिलाहरूको, विशेष गरी हिन्दू महिलाहरूको महान चाड तीजको सबैलाई शुभकामना छ है। यो बहिनी किन साउदी गरिकन है, नमस्ते गरिरहु अनि नमस्कार सबैलाई।
तिम्रो त्यो पोको देखेर हो क्या पछाडि के ल्या गोथेले भनेर।
ल यो पोकोमा त मैले खानेकुरा ल्याएका हुन सक्छु, हेर्ने हो?
हेरौँ न त के रहेछ।
यहाँ बस ल।
अब कहाँ बस्ने भनेको?
किन
अब तीज भनेर महिलाहरू, महिला कलाकारलाई मात्र निम्तो गरेर म उहाँहरूलाई मात्र स्वागत गर्नु हुन्छ त?
को बाँकी छ र अर्को त?
अनि हाम्रो यहाँ पुरुष धुरन्धरहरू हुनुहुन्न यतापट्टि।
ल है ल है, हाम्रो पनि जमात रहेछ त अनि, हाम्रो टिम रहेछ त अनि। म बाबु एक्लै भएँ भनेर कम पीडा भयो त्यो। ल ल हामी यहाँ अङ्गलमा बस्न सक्छौँ।
अब तिमी त्यहीँ बस एकैछिन। अब गोथे त त्यहाँ छँदैछ, गोथे त त्यहाँ छँदैछ र गोथेको छेउछाउमा दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको परिचय गर्नुपर्नेछ।
ल
आज महिला समूहलाई जोडका तोड तगडा प्रतिस्पर्धा दिनको लागि पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक बालचन्द्र बराल। यसै गरी उहाँ सँगसँगै बसेर म पनि कम छैन है भनेर पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायक सागर बेसी। यहाँहरू दुवैजनालाई जुहारीको यो आँगनीमा हार्दिक स्वागत छ।
Thank you.
गोथेलाई पनि स्वागत छ। आज त गोथेले खानेकुरा ल्याएछ। गोथे आऊ, गोथे र म कस्तो मिल्छौँ, आऊ गोथे, छिटो आऊ।
आम साँच्ची ल
यता हो, यता हो, यता हो।
क्या यहाँ साँझलाई तिउन ल्यायो हुन्छ नि, हरिया सागपात बनाएर कसले खान्छ र?
झोलामा के छ? के तिउनु? घरै लान ल्याएको, घरमा लैजान ल्याएको?
होइन, सबैलाई खुवाउनलाई अलिक दर खुवाउने भनेर हो क्या।
अनि मेरो लागि केही छैन स्पेसल झोलामा?
घिउ छ,
अनि
अनि साग छ, काउली, आलु, फर्सी, मुन्टा।
अनि ए आऊ गोथे, आऊ यतै माथि नै बसौँ न। आऊ, कति गाह्रो भयो होला, पानी खान्छौ? आऊ आऊ, तिमीलाई गाह्रो होला गोथे।
खाना पाएपछि त आम्मा कति धेरै भर्ने कि।
ओहो, म समाइदिउँ।
होइन बाबा, हामी आफै समात्छौँ।
ल ठिकै छ नि त।
छोरा
आज हाम्रो गोथे कति राम्रो भइरहेछ हेर्नुहोस् त। ओहो
मान्छेले बोकेर ल्याएको चिज अनेक हुनसक्छ नि यहाँ, होइन? बुझ्ने मान्छे हाँसेको हेर त फेरि, यसरी बुझ्छन् बुझ्ने मान्छेले।
ल ठिक छ नि त।
ल
अब हामीलाई दिन मिल्ने चिज हामीलाई देऊ, हामीलाई दिन नमिल्ने चिज उहाँहरूलाई देऊ ल, है त।
दिन्छु।
गोथेलाई र कति राम्रो देखिया आज, होइन त?
म थाहा पाइसकेँ तिमीले यो खाना पका भन्ने।
त्यस्तो नि होइन कि म गोथेलाई कति माया गर्छु।
भित्रबाट गर्थ्यौ।
यसपालिको तिजमा मैले गोथेको लागि भनेर व्रत बस्ने सोचिरहेको थिएँ।
कस्तो झ्यारझ्यार आयो कानमा, यो आएन क्या आवाज? बुझेँ नि त मैले त, के भने अरे साथीहरू?
होइन यो
मेरो लागि अझै जिउँदै रहन है मान्छेहरू। ए म त मेरो जिन्दगी गयो खत्तम जुला भनेको त।
होइन, व्रत किन बस्ने सोध न पहिला सुरु।
व्रत चाहिँ किन भने
तिम्रो लागि लाज लाग्छ त नि भनौँ, तिम्रो लागि चाँडै नै एउटा तिमीलाई सुहाउने गतिले सुकन्या भेटियोस् भनेर व्रत बस्न लाग्यो मैले।
भन त लु।
के भयो?
नबोलौँ।
खासमा मैले एउटा कुरा चाहिँ त्यो सरप्राइज नै राखेको थिएँ कि गोथेको नजर कतिको तगडा छ भनेर मलाई जान्न मन लागिरहेको थियो।
के कुरा है?
साग बोकेर ल्याएको छु भनेको थियो, साग कतिको खाने गराएर रहेछौ त भनेर जान्न मन लागेको थियो। अघि नैदेखि एकजनासँग मेरो अघि नै सल्लाह भइसकेको थियो कि गोथे आउँछ, म तपाईँको नाम भन्दिनँ, गोथेले तपाईँलाई चिन्छ कि चिन्दैन, अस्ति नै पनि आउनु भएको थियो भनेर मैले भनेको थिएँ, तिमीले देखेनौ, म उहाँको परिचय दिन्छु, त्यसपछि तिमीलाई उहाँले गाली गर्नुहुन्छ है त।
के है? ल त
आज महिला समूहबाट दुईजनाले मात्र होइन, तिनजनाले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। डान डान।
को हो? ए सविता ढुङ्गाना,
अनि त ल हामी अब चर्चित लोक तथा दोहोरी गायिका सविता ढुङ्गानालाई पनि स्वागत गर्छौँ। स्वागत त मैले अघि नै गरिसकेको हो, तर गोथे
मेरो मुटु, फोक्सो, कन्द्रो, आन्द्रा, नाक, कान, भुँडी सारा सर्वस्व सविता हो मेरो मान्छे, मेरो परान।
थाहा भयो थाहा भयो थाहा भयो, हामीले अघि नै के गर्दो रहेछौ भनेर चेक गर्न लाग्यो त। अह, सागपात त तिमीले बोकेर हिँड्ने मात्र रहेछौ, अर्कालाई लोभ देखाउने, आफ्नो काम सकाउने, सागपात नदिने, नखाने, झोलामै बोकेर हिँडिरहने है तिमी।
तर मेरो मान्छेलाई कस्तो मजाले चिनाइदियो। ल
ल अब भने सबै हाम्रो यो टोलीको परिचय पुरा भइसकेको छ। अब हामी जुहारी घम्साघम्सी सुरु गर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हामी यता थोरै हाम्रो महिला कलाकारसँग कुरा गर्नु परेन।
धेरै नहर है, गाली गर्छन्।
सविताजी, गोथेले चिनेन, मन दुखाउनु त भएको छैन नि?
एकछिन चाहिँ मन दुखेको थियो, आफ्नै मान्छेले नचिन्दा, खुसी लागेपछि।
चस्स।
Thank you, धन्यवाद। इङ्ग्लिस नै आउँछ अरे अलि।
जानकी दिदी कति राम्री भएर आउनुभएको छ हो, विशेष गरेर तिज विशेष आजको यो कार्यक्रममा हाम्रो पहिला पनि भेट भइरहेको थियो, अनि कस्तो लागिरहेछ फेरि पनि जुहारीको यो आँगनीमा फेरि पनि यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित हुँदा?
विशेष गरेर हजुरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, यहाँसम्म बोलाइदिनु भयो र यो तिज लगाइराख्दाखेरि सबैजना दिदीबहिनीहरू एकदमै राम्री भएर आउनु भएको छ साडी लगाएर। अनि पहिला चाहिँ अर्कै ठाउँमा जुहारी खेलो जुहारीमा दोहोरी गएको थिएँ, आज अर्कै ठाउँमा आउँदाखेरि एकदमै खुसी लागिरहेछ। अहिले झन् हजुरहरू एकदमै राम्रो राम्रो देखिरहेको छु मैले, गोथेको त कुरै नगरौँ, हजुर पनि एकदमै राम्री हुनुभएको छ, एकदम खुसी लागिरहेछ।
Thank you.
Thank you.
अनि यतापट्टि हाम्रो शर्मिलाजी हुनुहुन्छ। शर्मिलाजी र मेरो त यो पहिलोपल्टको हो, जुहारीमा पहिला पनि आउनु भएको थियो, तर उहाँ र मेरो चाहिँ भेटघाट यो पहिलो पटक आज। शर्मिलाजी स्वागत छ मेरो तर्फबाट, एकदमै धेरै स्वागत छ अझ है।
धेरै धेरै धन्यवाद खेलौँ जुहारी सिजन 2 सम्पूर्ण परिवारलाई, हजुरलाई पनि धन्यवाद।
यता आउन हेरौँ। Thank you. मेरो चाहिँ तपाईँलाई ठुलो खालको माया छ है, ठुलो खालको।
कति धेरै राम्रो भएर आउनुभएको, मेरो झन् I love you too.
ओहो ओहो, के होला जस्तो छ है कति
अन्तिममा त खेल त अनि हिरोकै हो नि,
के थाहा, मेरो पनि त्यताबाट आउँछ कि यस्तो गर।
आउन सकिन्छ नि, हाम्रो ह्यान्डसम चाहिँ केटाहरू छन्
सागरजी कस्तो राम्रो भएर आउनुभयो आज हाम्रो पहिलोपटकको भेटघाट।
हो।
अझ अस्ति नैदेखि यहाँको प्रत्यक्ष दोहोरी त मैले हेरिरहेको, सुनि पनि रहेको, जुहारीमा पनि आउनुभएको थियो अघिल्लो पटक, तर हाम्रो चाहिँ यसरी भेटघाट भइरहेको थिएन। कस्तो लागिरहेछ नलजाइकन भनिदिनुहोस् न।
हजुर नमस्कार। सर्वप्रथम त यो खेलौँ जुहारीमा चाहिँ म पहिलो सिजनमा आएको थिएँ, त्यसपछि यो दोस्रो सिजनमा चाहिँ पहिलोचोटि हो। यहाँहरू टिमलाई, यो सम्पूर्ण जति पनि टिम छ यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको विषयमा चाहिँ अलिक पछि बोल्छु है।
आहा, जवाब पछि आउने कुरा हो।
देख्यो गोथेले नसुन्ने गरेर है डा गर्छ फेरि।
भोगे भयो, मलाई त्यति साह्रो गर्नु परेको छैन। लु भयो, अनि मैले पेले
ल ठिक छ नि त। अब हामी बालचन्द्रजीसँग कुराकानी गर्छौँ है।
पिली।
उहाँको त हाँसो पनि मिठो, मान्छे पनि राम्रो हुनुहुन्छ, गीत पनि एकदमै मिठो गाउनुहुन्छ। अनि फेरि पनि जुहारीको यो आँगनीमा हाम्रो दोस्रो पटक भेट भएको छ। बालचन्द्रजी, के छ खबर? आजकल केमा व्यस्त हुनुहुन्छ अनि कस्तो लागिरहेछ यसरी फेरि पनि यसरी साक्षात्कार गर्नु पाउँदा?
एकदमै खुसी छु। सबैलाई नमस्कार सर्वप्रथम होइन, फेरि पनि दोहोऱ्याएर त्यसैमाथि पनि हामीलाई सुरुवातमै सम्झिनु भएकोमा मनैदेखि धन्यवाद खेलौ जुहारी परिवार सबैमा। अब मुनाजीको के कुरा गर्नु, गोथेको के कुरा गर्नु होइन, सकेसम्म जोडी नछुटोस् भनेको अर्कै खोजिदिँदै हुनुहुन्छ, म खुसी भइरहेको छु। फेरि अर्को खोज्नेमा गोथेलाई अर्को खोजी, म छँदैछु मुनाको लागि भनेर।
देख्यो गोथे, त्यसो तिमीले मलाई हेप्छौ। अब पनि पालो भइसकेको छ जुहारी घम्सा घम्सीको, विशेष गरी आज तिज विशेष जुहारी घम्सा घम्सी। र अझ भाका चाहिँ आज कुन भाकामा जुहारी गाउने भनेर सोचिरहेको थिएँ। अघि नै एकछिन अगाडिसम्म चाहिँ गोथेलाई सोध्छु आज भनिरहेको थिएँ, तर होइन, म एकदम खुसी भइसकेको छु। यहाँहरू दुईजना उतापट्टि कुरा मिला मिला जस्तो भइरहेछ। अनि त्यसपछि हाम्रो यता दिदीहरू पनि राम्री भएर आउनु भएको छ, महिलाले नै रोज्नुपर्छ भनेर म आज आफै रोज्छु भाका। आजको भाका रहेको छ बैमानीले ढाँट्यो। यो तपाईँले सुन्नुभएको भाका एकदमै रुचाउनु भएको भाका रहेको छ, तिजको भाका, जसमा शब्द तथा सङ्गीत रहेको छ पशुपति शर्माको भने पशुपति शर्मा र सीता श्रेष्ठको सुमधुर आवाजमा सजिएको भाका रहेको छ। र यो वास्तविक भाका अझ भन्नुपर्दाखेरि ओरिजिनल स्रष्टा सर्जकलाई हामी हृदयदेखि नै आभार व्यक्त गर्दछौँ, साथसाथै सम्मान पनि प्रकट गर्दछौँ। र उहाँहरूको भाका हामीले प्रयोग गरे बापत हामीले उहाँहरूलाई चाहिँ नियमअनुसारको रोयल्टी पनि दिने जमर्को गरिरहेका छौँ। उहाँहरूको सम्पत्ति प्रयोग गरे बापत हामीले उहाँलाई केही दिनेछौँ, उहाँहरूलाई सम्मान गर्दै अब पनि हामी सुरु गर्छौँ जुहारी घम्सा घम्सी। तर त्योभन्दा अगाडि आउनेछ छोटो व्यापारिक विश्राम, अनि त्यसपछि लगत्तै हामी जोडिनेछौँ जुहारी घम्सा घम्सी।
हे नजिक नजिक आउन थाल्यौ दर खाने दिन, ए सुन बुढी, नजिक नजिक आउन थाल्यौ दर खाने दिन, बिहानैबाट मेरी बुढी झोक्रिरहेछौ किन? नजिक नजिक आउन थाल्यौ दर खाने दिन, बिहानबाटै मेरी बुढी झोक्रिरहेछौ किन? कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे दिन रातै बाहिर जाने सधैँ रौसी खाने, पहिला तिमीले सुधार न तिम्रो धोक्ने बानी। दिन रातै बाहिर जाने सधैँ रौसी खाने, पहिला तिम्रो सुधार न तिम्रो धोक्ने बानी। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे किन कुरा नबुझेको मेरो प्यारी बुढी, किन कुरा नबुझेको मेरी प्यारी बुढी, मनी घरमा बसे भने क्यारी भर्छौ भुँडी। किन कुरा नबुझेको मेरी प्यारी बुढी, मनी घरमा बसे भने क्यारी भर्छौ भुँडी। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले।
पैसा तासमा, म चाहिँ घरमा बसिरहेको छु खाने पाउने आसमा। आधी पैसा तिम्रै भुँड्यो, आधी पैसा तासमा। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो मलाई, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे यिनका बुद्धि भर्दै हुन्थ्यो ओरापोरा कोइले, यिनका बुद्धि भर्दै हुन्थ्यो ओरापोरा कोइले, साँझ परेसी कहाँ हो दाइ भन्छस् शर्मिलेको पोइले। यिनका बुद्धि भर्दै हुन्थ्यो ओरापोरा कोइले, साँझ परेसी दाइ भन्छ नि शर्मिलेको पोइले। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे जेठाजु न सेठाजु फुकाल दिन्छु घुँडा, तिमीले गर्दा बिग्रिसके मेरा सोझा बुढा।
लौ न।
ए जेठाजु न सेठाजु फुकाल दिन्छु घुँडा, तिमीले गर्दा बिग्रिसके मेरा सोझा बुढा। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो मलाई, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे बुढीहरू माइत गसी नमन बुझ्ने ठाउँ छ, बुढीहरू माइत गसी नमन बुझ्ने ठाउँ छ, तिमीहरूलाई तिज लाउँदा हामीलाई पनि लाम्छ। बुढीहरू माइत गसी नमन बुझ्ने ठाउँ छ, तिमीहरूलाई तिज लाउँदा हामीलाई पनि लाम्छ। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो मलाई, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे सुन्या हैन भनेकै छु एउटा साडी किन, 12 महिना तिम्रै दाइको पुच्छर बनी हिँड। सुन्या हैन भनेकै छु एउटा साडी किन, 12 महिना तिम्रै दाइको पुच्छर बनी हिँड। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो मलाई, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे कसले रोक्न सक्ने दाजु बुढी टाउका चढ्दा, कसले रोक्न सक्ने दाजु बुढी टाउका चढ्दा, यिनै दाइ हुन् उठाउने रौसी खाएर लड्दा। कसले रोक्न सक्ने दाजु बुढी टाउका चढ्दा, यिनै दाइ हुन् उठाउने रौसी खाएर लड्दा। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो मलाई, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे मैले भुँडी भर्दिएकी छु बारी खनी खनी, ए तिनै दाइसँग बस अब नआऊ घरमा पनि। ए मैले भुँडी भर्दिएकी छु बारी खनी खनी, तिनै दाइसँग बस अब नआऊ घरमा पनि। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो मलाई, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे चुपचाप लाएर घरै बसो हामीले ब्यारी ल्या हो, चुपचाप लाएर घरै बसो हामीले ब्यारी ल्या हो, तिमीहरूलाई सबितेले सन्का छ कि क्या हो। चुपचाप लाएर घरै बसो हामीले ब्यारी ल्या हो, तिमीहरूलाई सबितेले शङ्का छ कि क्या हो। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो मलाई, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे सुरुवाल लाउने अझ चट्ट कोट्नी लाउने घरबाट निस्किँदा बिहान राम्रा भएका बुढा बेलुका फुर्सै हुँदै आउने। दौरा सुरुवाल लाउने अझ चट्ट कोट्नी लाउने, बिहान राम्रै भएका बुढा फुर्सै हुँदै आउने। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे घरमा आउँदा देखाइरहन्छौ आँखा ठुलो ठुलो, मुसुक्क हानी बोल्ने हुन्छ नि। घरमा आउँदा देखाइरहन्छौ आँखा ठुलो ठुलो, रौसी खाएर होइन बुढी काठमाडौँको धुलो। घरमा आउँदा देखाइरहन्छौ आँखा ठुलो ठुलो, रौसी खाएर होइन बुढी काठमाडौँको धुलो। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे सबले गाडी किनिसके कहिले बाइक किन्छौ, तिमी आफै उस्तै बुढा खाल्डा खाल्डी हिँड्छौ। सबै गाडी चढिसके कहिले बाइक किन्छौ, तिमी आफै उस्तै बुढा खाल्डा लड्दै हिँड्छौ। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे हाम्रो दाइको ज्यानैभरि बालुवाको लेदो, हाम्रो दाइको ज्यानैभरि बालुवाको लेदो, घर आउँदै थिएँ भाउजू कुखुराले खेदो। हाम्रो दाइको ज्यानैभरि बालुवाको लेदो, घर आउँदै थिएँ भाउजू कुखुराले खेदो। कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे तिम्रो अनुहार देख्दा पनि साह्रै रिस उठ्छ, तिम्रो अनुहार देख्दा पनि साह्रै रिस उठ्छ, धङधङाउँदै जाऊ त घर शर्मिलाले कुट्छ। तिम्रो अनुहार देख्दा पनि साह्रै रिस उठ्छ, धङधङाउँदै जाऊ त घर शर्मिलाले कुट्छ। कलेजी काट्यो मेरो कलेजी काट्यो, कलेजी काट्यो मेरो कलेजी काट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे धन्न मेरो ज्यानैमाथि गाडी चढाइदियो बाटा, धन्नै मेरो ज्यानैमाथि गाडी चढाइदियो, यो लोटेर उठाउँदै थिएँ उल्टै लडाइदियो। धन्नै मेरो ज्यानैमाथि गाडी चढाइदियो, यो लोटेर उठाउँदै थिएँ उल्टै लडाइदियो। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे आज घरमै हो कि तिमी भट्टीमा हो भिना, तिज नजिकै आएको छ आउँछु दिदी लिन। आज घरमै हो कि तिमी भट्टीमा हो भिना, तिज नजिकै आएको छ आउँछु दिदी लिन। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे जे गरे नि सबै कुरा किन भनौँ मैले, जे भने नि सबै कुरा किन भनौँ मैले, लिन त आऊ मेरी साली नफर्काउनु कहिले। जे गरे नि सबै किन भनौँ मैले, लिन त आऊ मेरी साली नफर्काउनु कहिले। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो
किन होला आज भिना टाढा टाढा सर्यौ, दिदी पाल्न नसक्नेले किन बिहे गर्यौ?
बेउरा हुन नि बेउरा।
किन होला आज भिना टाढा टाढा सर्यौ, दिदी पाल्न नसक्नेले किन बिहे गर्यौ? कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे यही कुराले साथीभाइले कति डाँडे डाँडे, यही कुराले साथीभाइले कति डाँडे डाँडे, घरमै आउन मन लाउँदैन तिम्री दिदी साँडे। यही कुराले साथीभाइले कति डाँडे डाँडे, घरमै आउन मन लाउँदैन तिम्री दिदी साँडे। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे तिम्रो घरमा फर्केर नि आउन जीवनभरि, तिम्रो घरमा फर्केर नि आउन जीवनभरि, तिम्रे दिदीले टाउका अनि टाटा आउने गरी। तिम्रो घरमा फर्केर नि आउन जीवनभरि, तिम्रे दिदीले टाउका अनि टाटा आउने गरी। कलेजी फाट्यो मेरो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे मेरै दिदी भनी तिमी गर्थ्यौ जाति विधि, दाइजो दिएको सिक्री प्यारो बढी भयो दिदी। मेरै दिदी भनी तिमी गर्थ्यौ जाति विधि, दाइजो दिएको सिक्री प्यारो मेरै दिदी भनी। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो। आफ्नो बुढो बिग्रिसक्यो भन्ने हो र कसलाई, कि त दाजु छोडा बुढा कि त छोडा मलाई। आफ्नो बुढो बिग्रिसक्यो भन्ने हो र कसलाई, कि त दाजु छोडा बुढा कि त छोडा मलाई। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे हाँसी खुसी बाँच्न पर्छ जीवन के नै जान्छ, हाँसी खुसी बाँच्न पर्छ जीवन के नै जान्छ, साह्रै न्यु खोजिरहेछिन् बुहारी छोड्दै कान्छ। हाँसी खुसी के नै जान्छ, साह्रै न्यु खोजेको बुहारी छोड्दै कान्छ। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे यति साह्रो हौला भन्ने सोच्या थिइनँ मैले, जेठाजुले उल्काएर पो जोरी खोज्छन् जहिले। हे यति साह्रो हौला भन्ने सोच्या थिइनँ मैले, जेठाजुले उल्काएर पो जोरी खोज्छन् जहिले। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे बल्ल बल्ल बेगरेको नछोडम्ला भोदाई, बल्ल बल्ल बेगरेको नछोडम्ला भोदाई, तिमीले पनि सपोर्ट गर्ने रौसी खुवाउन्जेल हो दाई। बल्ल बल्ल बेगरेको नछोडम्ला भोदाई, तिमीले पनि सपोर्ट गर्ने रौसी खुवाउन्जेल हो दाई। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले
श्रीमतीको कुरा सुन्छस् रौसी खाँदै मस्ती, श्रीमतीको कुरा सुन्छस् रौसी खाँदै मस्ती, छोड्दे जाबा यस्ती केटी ल्याइब्लस रेखा थापा जस्ती। श्रीमतीको कुरा सुन्छस् खाँदै मस्ती, छोड्दे जाबा यस्ती केटी ल्याउलास् रेखा थापा जस्ती। कलेजी फाट्यो, कलेजी फाट्यो, मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे अरूको घर भाँड्दै हिँड्ने तिमी कस्तो मान्छे, अरूको घर भाँड्दै हिँड्ने तिमी कस्तो मान्छे, छोरीले नि थाहा पाइसकी जुवाडे बाउ भन्छे। अरूको घर भाँड्दै हिँड्ने तिमी कस्तो मान्छे, छोरीले नि थाहा पाइसकी जुवाडे बाउ भन्छे। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे बुहारीलाई किन भन्छौ अगतिलो मुन्छे, बुहारीलाई किन भन्छौ अगतिलो मुन्छे, मिनी स्कर्ट लगाई भनी रेखा जस्तै हुन्छ। बुहारीलाई किन भन्छौ अगतिलो मुन्छे, मिनी स्कर्ट लगाई भनी रेखा जस्तै हुन्छ। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे मैले रौसी मगाइदिएर खुवाइदिउँ क्या हो आज, कति मिठो कुरोकानी गर्यौ मेरो राजा। मैले रौसी मगाएर खुवाइदिउँ क्या हो आज, कति मिठो कुराकानी गर्यौ मेरो राजा। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे आज घरमा कुखुरा पकाम आएकी छन् साली, आज घरमा कुखुरा पकाम आएकी छन् साली, यिनको दिमाग खुस्किएको छ माइन्ड नगर काली। आएकी छन् साली, यिनको दिमाग खुस्किएको छ माइन्ड नगर काली। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो
कलेजी फाट्यो,
बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे बेगरेसी गतिलो पाइनौ दिदी खाना, जेठाजुलाई हस्पिटल पर्ने भयो लान। बेगरेसी गतिलो पाइनौ दिदी खाना, जेठाजुलाई हस्पिटल पर्ने भयो लान। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे मैले धेरै विचार गरेँ किन यस्तो भन्छन्, मैले धेरै विचार गरेँ किन यस्तो भन्छन्, रत्न पार्कमा फोन उठाउँछन् हङकङ हङकङ भन्छन्। मैले धेरै विचार गरेँ किन यस्तो भन्छन्, रत्न पार्कमा फोन उठाउँछन् हङकङ हङकङ भन्छन्। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो, बैमानीले, बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो।
हे कहिले उँभो लाग्ने होइन उँधो उँधो भए, कहिले उँभो लाग्ने होइन उँधो उँधो भए, कहिले काहीँ त लाग्छ मैले डिप्रेसनमा गए। कहिले उँभो लाग्ने होइन उँधो उँधो भए, कहिले काहीँ त लाउँछ मैले डिप्रेसनमा गए। कलेजी फाट्यो मेरो कलेजी फाट्यो,
काली अनि काले, बुहारी र भाइ त हेर काली अनि काले, तैँले माया नगर्नाले बौला भन्न थाले। बुहारी र भाइ त हेर काली अनि काले, तैँले माया नगर्नाले बौला भन्न थाले। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे साँझमा घर आउँछन् होला ढाड सोझ्याइदेऊ भरे, कान्छो भिना साइछन् मेरो जेठो खराब परे। साँझमा घर आउँछन् होला ढाड सोझ्याइदेऊ भरे, कान्छो भेना साइछन् मेरो जेठो खराब परे। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे अहिले आएर बुझिसके मन राम्रो बने, अहिले आएर बुझिसके मन राम्रो बने, कान्छो भेना थाहा पाउने छेउ रौसी खायो भने। अहिले आएर बुझिसके मन राम्रो बने, कान्छो भेना थाहा पाउने छौ रौसी खायो भने। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे कान्छो भेना खाए पनि गर्छन् दिललाई माया, तिमी जस्तो डुलाउँदैनन् केटी दायाँ बायाँ। कान्छो भेना खाए पनि गर्छन् दिललाई माया, तिमी जस्तो डुलाउँदैनन् केटी दायाँ बायाँ। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे दाई तिमी बौलाकै हौ धेरै दुःख भोग्यौ, दाई तिमी बौलाकै हौ धेरै दुःख भोग्यौ, पशुपतिको साँडेलाई नि माता भन्दै ढोग्यौ। दाई तिमी बौलाकै हौ धेरै कुरा भोग्यौ, पशुपतिको साँडेलाई नि माता भन्दै ढोग्यौ। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे सारी किन्ने पैसा माग्दा 100 रुपियाँ दिन्छन्, सारी किन्ने पैसा माग्दा 100 रुपियाँ दिन्छन्, राम्रोसँग सम्झाउँदैलाई घोडा ठोक्दै हिँड्छन्। सारी किन्ने पैसा माग्दा 100 रुपियाँ दिन्छन्, राम्रोसँग सम्झाउँदैलाई घोडा ठोक्दै हिँड्छन्। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो, मलाई बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे सपोर्ट गर्ने ठाउँमा पनि गिराकी छस् तैँले, सपोर्ट गर्ने ठाउँमा पनि गिराकी छस् तैँले, यसै बौला उसै बौला बजाइदिन्छु मैले। सपोर्ट गर्ने ठाउँमा पनि गिराकी छस् तैँले, यसै बौला उसै बौला बजाइदिन्छु मैले। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे एउटा राम्रो लाउन दिन्नौ माइत गर किन्छु, एउटा राम्रो लाउन दिन्नौ माइत गर किन्छु, मनी के कम आज त चिरुवा दाउरा दिन्छु। एउटा राम्रो लाउन दिन्नौ माइत गर किन्छु, मनी के कम आज त चिरुवा दाउरा दिन्छु। कलेजी फाट्यो मेरो
कसको बुढी कस्तो हेर, कसको बुढी कस्तो, कोहीका बुढी कस्तो हेर, कोहीका बुढी कस्तो, मेरै बुढी हेरी रम्झै ऐश्वर्या राई जस्तो। कोहीका बुढी कस्तो हेर, कोहीको बुढी कस्तो, मेरै बुढी हेरी रम्झै ऐश्वर्या राई जस्तै। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो मलाई, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे व्रत बस्छु तिजमा लाउँछु सिन्दुर जुरा, जेठाजुले भाइबाट सिक्नुस् केही केही कुरा। व्रत बस्छु तिजमा लाउँछु सिन्दुर जुरा, जेठाजुले भाइबाट सिक्नुस् केही केही कुरा। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो मलाई, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे सबजनाले कुरा काटे भन्न थाले झल्लु, सबजनाले कुरा काटे भन्न थाले झल्लु, आजबाट रौसी खान्न कसम मेरी डल्लो। सबजनाले कुरा काटे भन्न थाले झल्लु, आजबाट रौसी खान्न कसम मेरी डल्लो। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे तिमीले माया दियौ भने मनी जान्न पर, तिमीले माया दियौ भने मनी जान्न पर, सरी बुढी भनेर कान्छामा आउँदै उठ बस गर। तिमीले माया गर्यौ भने मनी जाने पर, सरी बुढी भनेर उठ बस गर। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो मलाई, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे छोरी पनि स्कुल जान्छे अब खुरु खुरु, छोरी पनि स्कुल जान्छे अब खुरु खुरु, उठ बस गर्छु बुढी गर्न अब सुरु। पनि स्कुल जान्छे अब खुरु खुरु, उठ बस गर्छु बुढी गर्न गर सुरु। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
हे खुसीका दिन फर्किआउँछन् केही दिनलाई पखाम, खुसीका दिन फर्किआउँछन् केही दिनलाई पखाम, बुढी माइत गई भनेर रौसी धेरै नखाम। खुसीका दिन फर्किआउँछन् केही दिनलाई पखाम, बुढी माइत गई भनेर रौसी धेरै नखाम। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाँट्यो बैमानीले, बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो मलाई, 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 बैमानीले ढाँट्यो बैमानीले ढाँट्यो।
बैमानीले ढाँट्यो मलाई, बैमानीले ढाँट्यो। गोथे कति रमाइलो भएको है,
हजुर। आहा है, के भन्छ, आफ्नो बुढीले आफ्नो बुढालाई भन्ने, आफ्नो बुढीले आफ्नो बुढालाई भन्ने, देवरले भाउजूलाई, भाउजूले देवरलाई, जेठाजुले, अझ साझा साली पनि हो नि, कति राम्रो
सबै मिलेर कति रमाइलो भयो होइन। अनि लास्टमा जाँदा जाँदै चाहिँ उहाँले कति राम्रो सन्देश दिनुभयो, उहाँ पनि सुध्रिनु भयो, उठबसै गरिसक्नु भएको छ।
हो
अब उहाँको के कुरा गर्नु, उहाँ रेखा थापा जस्तै उहाँ डल्लु भइसक्नु भएको छ। साली त अब दिदी लिएर तिजमा घर जानुहुन्छ।
एकदम।
भन न के भन्न लागेको थियो?
यी अर्का कुरा होइनन्, घरका कुरा हुन्। घरका कुरो सुरुमा माया प्रेम बसेर झगडा परे पनि लास्टमा त मिल्नै पर्दो रहेछ होइन?
मिल्न पर्छ नि।
कति मिठो वा।
साह्रै मिठो।
यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ। फेरि अर्को श्रृङ्खलामा फेरि नयाँ अतिथि कलाकारहरूको साथमा रमाइलो जुहारी घम्साघम्सी लिएर हामी आउने नै छौँ। तबसम्मको लागि हाम्रो खेलौँ जुहारी हेर्दै गर्नुहोला भन्दै गोथेको साथमा हाम्रो सम्पूर्ण युनिटको साथमा म मुना अर्याल बिदा हुन्छौँ। नमस्कार, शुभ पल।
Powered by
share मार्केटसँग सधैँ कनेक्ट गराइराख्ने उत्कृष्ट माध्यम डिस होम फाइबरनेट नै हो।
Dish Home Fibernet. Savitri अगरबत्तीको स्क्यान टनाटन उपहार टनाटन।
Co-sponsored by
plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Exclusively marketed by AdPad. Digital partner Manoranjan Ghar. Broadcasting partner Ramailo TV and Gunjan TV. Entertainment House presents Khelau Juhari Season 2.